एउटा आमा जसले छोरालाई काखबाट टाढा पठाउँछिन्, एउटा बाबु जसको आँखामा गर्वभन्दा बढी पीडा हुन्छ र एउटा युवा जसले देश छाडेर अन्त जानुपर्छ। यो कुनै चलचित्र होइन, यो हाम्रो देशको यथार्थ हो। हामीसँग हिमाल छ, नदीनाला छन्, संस्कृति छ, परिश्रमी जनशक्ति छन्, तर पनि नेपाल अझै गरिब किन छ? आजको भिडियोमा हामी यसैलाई केन्द्रबिन्दु मानेर बहस गर्नेछौँ। आउनुहोस् है त, सुरु गरौँ। 2007 सालमा राणा शासन सकियो, देशमा प्रजातन्त्र आयो, तर त्यो प्रगतिभन्दा बढी प्रहसन साबित भयो। विगत 75 वर्षमा नेपालले 30 भन्दा बढी प्रधानमन्त्री फेरेको छ। न नीति निरन्तर, न बजेट कार्यान्वयन। 2047को आन्दोलन, 2062-63को जनआन्दोलन, एकपछि अर्को राजनीतिक परिवर्तन, तर जनताको जीवन उस्तै। यो अस्थिरता नै विकासको पहिलो बाधा हो। अब कुरा गरौँ भ्रष्टाचारको। हरेक वर्ष अर्बौंको परियोजना बनाइन्छ, तर ती योजना ढिलाइ, लापरवाही र कमिसन मात्रै देखिन्छ। निजगढ विमानस्थलको घोषणा 20 वर्ष भयो, आज पनि वनमा पात खसिरहेका छन्, हवाई जहाज होइन। वाइड बडी विमान खरिद घोटाला जस्तै एनसिएल कर छली प्रकरण, पासपोर्ट छपाई घोटाला, दुधकोशी हाइड्रो पावर, पतञ्जलि योगपीठ नेपाल, त्यहाँ पूर्व प्रधानमन्त्रीकै नाम जोडिएको घोटाला। जब सिस्टम नै बिग्रिएको छ, त्यहाँ साधारण जनतालाई विश्वास गर्ने के आधार? हरेक दिन 1500 भन्दा बढी नेपाली युवाहरू विदेश जान्छन्, कतार, मलेसिया, दुबई। नेपालमा के छ? डिग्रीसहित बेरोजगारी र सपना मात्र। रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड बनेको छ। तर सोच्नुहोस्, जब शिक्षित जनशक्ति नै बाहिरिन्छन्, देश कसरी अगाडि बढ्छ? अब कुरा गरौँ नेपालमा के के गर्न सकिन्छ त। हामीसँग छ 83,000 मेगावाट जलविद्युत सम्भावना, हिमाल संस्कृति, अद्भुत पर्यटन गन्तव्य, कृषिभूमि जसमा आधुनिकीकरण आवश्यक छ, प्राविधिक युवा शक्ति। तर यी सबै प्रयोग गर्नका लागि चाहिन्छ पारदर्शिता, दीर्घकालीन सोच र शिक्षा प्रणालीको सुधार। प्रश्न यो हो कि हामी यो देशलाई कहाँ लिन चाहन्छौँ? परिवर्तन केवल सरकारबाट होइन, हामी तपाईँ सबैको चेतनाबाट सुरु हुन्छ। अब समय आयो, गुनासो होइन, जिम्मेवारी लिने बेला। यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि परिवर्तनको हिस्सा बन्न सक्नुहुन्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कमेन्टमा आफ्नो विचार लेख्नुहोला र नेपालको सम्भावना उज्यालो बनाउन सँगै लागौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँको एक लाइक, एक कमेन्ट, सेयरले हामीलाई थप अरू भिडियो बनाउन प्रेरणा मिल्छ। धन्यवाद।